बागमती प्रदेशका मुख्यमन्त्री किरण थापामगरले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। मंगलबार प्रदेशसभा बैठकमा मुख्यमन्त्री थापामगरले विश्वासको मत लिनुभएको हो। उपसभामुख अप्सरा चापागाईले मुख्यमन्त्री थापाले विश्वासको मत पाएको घोषणा गर्नुभयो। उहाँका अनुसार विश्वासको मतको पक्षमा 57 र विपक्षमा 0 मत परेको छ। थापालाई नेपाली कम्युनिस्ट पार्टी नेकपा र 26 र नेकपा एमालेका 25 उपसभामुख सहित र राप्रपाका 7 जना सांसदले विश्वासको मत दिएका हुन्। राप्रपाका उद्धव थापा, राजु विष्ट, गिरबहादुर तामाङ, राजेन्द्र प्रजापति, डम्बर तामाङ, नुरज बज्राचार्य र मोनिका श्रेष्ठले विश्वासको मत दिनुभएको छ। सरकार गठन र मुख्यमन्त्री थापालाई विश्वासको मत दिने सम्बन्धमा राप्रपा विभाजित बनेको थियो। सरकारलाई समर्थन गर्ने निर्णय गरेका दलका नेता थापासहित मन्त्री बनेका 3 जनालाई राप्रपा केन्द्रले कारवाही समेत गरेको छ। उनीहरू 4 जनालाई पदमुक्त गर्न राप्रपाले सोमबार प्रदेशसभा सचिवालयलाई पत्राचार समेत गरेको थियो। राप्रपाका 12 जना सांसद मध्ये 7 जना सरकारको पक्षमा उभिएकाले नेता थापा संसदीय दलमा बहुमतमा रहनु भएको छ। राप्रपाका बाँकी 5 सदस्य बैठकमै उपस्थित भएका छैनन्। प्रदेशसभाको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आजको प्रदेशसभा बैठक बहिष्कार गरेको छ। सरकार गठन विरुद्ध उच्च अदालत पाटन हेटौँडा इजलासमा रिट परेको र रिट उपर सोमबार न्यायाधीश बबिता उप्रेतीको एकल इजलासले कारण देखाउ आदेश जारी गरिएको थियो। साथै रिट निवेदक पक्ष र सरकार पक्षलाई अदालतले 10 भदौमा छलफलका लागि बोलाएको छ। सरकार गठनकै विषय अदालतमा विचाराधीन रहेका बेला विश्वासको मत लिन लागि भन्दै कांग्रेसले प्रदेशसभा बैठक रोक्न माग गर्दै आएको थियो। कांग्रेसका प्रमुख सचेतक महर्जनले आज विज्ञप्ति जारी गर्दै प्रदेशसभा बैठकमा अनुपस्थित रहन आफ्ना 36 जना सांसदलाई व्हिप जारी गर्नुभएको थियो। यसैगरी विपक्षी दल नेपाल मजदुर किसान पार्टी नेमकिपाका 3 जना र हाम्रो नेपाली पार्टीका 2 जना सांसद पनि बैठकमा अनुपस्थित भएको प्रदेशसभा सचिवालयको हाजिरी पुस्तिकामा उल्लेख छ। 104 सदस्यीय प्रदेशसभामा बहुमत पुर्याउन 53 जना सांसदको समर्थन आवश्यक पर्छ। थापाले सोमबार नै विश्वासको मत लिन खोज्नु भएको थियो। सत्तारूढ दल नेकपाभित्र विवादका कारण आज सांसद असन्तुष्टि बन्दै प्रदेशसभामा उपस्थित नभएको र कांग्रेसले बैठक नराख्न माग गरेपछि आजलाई बैठक सारिएको थियो। मुख्यमन्त्री थापा गत 4 भदौमा एमाले, नेकपा र राप्रपाको समर्थनमा बागमतीको मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। थापाले विश्वासको मत पाएसँगै तत्कालका लागि सरकारमाथि देखिएको संवैधानिक संकट टरेको छ। तर राप्रपाभित्र जारी विवादले थापामगर नेतृत्वको सरकारको आगामी यात्रा कति सहज हुन्छ भन्ने प्रश्न भने कायमै रहेको छ।